लोमान्थाङबाट जोमसोममा आइपुगेछौँ। अमृत गुरुङले जोमसोमे बजार 12 बजे हावा सरर भनेर यो जोमसोमबाट ओह्रालो जाँदै अहिले हामी म्याग्दीको तातो पानी भन्नेमा छौँ।
अहिले हामी पोखरामा छौँ। केपी दाईसँग अचानक यहाँ भेट हो। केपी दाई, कस्तो छ हालखबर?
लेक साइड यहाँ एकदम ठिक छ।
लेक साइडमा अब घुमिरहनु भएको छ, के हो चुनाव लागेको हो कि यता हो?
घुमिरहेर रमाइलो छ। मेरो घर यहाँ नजिक नजिकै हो, अलि माथि यहाँबाट अब यसो।
फेवातालको छेउमा आइरहेको छौँ हामी चाहिँ यो बराही मन्दिरको वरिपरि घुम्नलाई प्रयास गरिरहेछौँ।
दर्शकवृन्द, अहिले हामी लोमान्थाङबाट जोमसोममा आइपुगेछौँ। अमृत गुरुङले जोमसोमे बजार 12 बजे हावा सरर भनेर गाउनुभएको गीत, यो आज यो गीत नसुनेको भए सायद यो जोमसोम बजार आइपुग्ने थिएन होला। आज हामी लोमान्थाङबाट करिब 6 घन्टाको बस यात्रा गरेपछि हामी यहाँ आइपुगेछौँ। अब हामी आजै पोखरा जाने तर्खरमा छौँ। यतातिर यो पोखरा जाने बाटो भने यतातिर चाहिँ लोमान्थाङ कागभेदी यो ठाउँमा जान्छौँ। अहिले हामी जोमसोम बजारमा घुमिरहेको। मलाई लाग्छ यो जोमसोम बजार धेरै चर्चा पाएको बजार हो। यहाँनिर धेरै मान्छेहरू यो अप्पर मुस्ताङको लागि घुम्न आउन जाने बाटो हो यो। र यहाँ एयरपोर्ट पनि छ, तपाईँ पोखराबाट डाइरेक्ट जोमसोम पनि आउन सक्नुहुन्छ। प्लस गाडीको व्यवस्था छ। करिब पनि पोखरा पुग्नलाई यहाँबाट 8 घन्टा गाडीको यात्रामा जानुपर्ने हुन्छ। अहिले हामी पोखरा जानको लागि यहाँ भारीहरू सबै मिसाएर बसिरहेको छ। थाकेको अवस्था छ। अहिले हामी करिब 5-6 घन्टाको बस यात्रा, जिपको यात्रा गरेर यहाँ लोमान्थाङबाट हामी करिब 8:30 बजी हिँडेका हौँ। अहिले जोमसोम बजार अमृत गुरुङले गाएको गीत नसुनेको भए सायद हामी जोमसोम पनि आउने थिएनौँ होला। जोमसोमको 12 बजे हावा सरर कस्तो हुँदैछ भाइ?
एकदम राम्रो।
एकदम ठिक छ होइन? जे होस्, अहिले हामी जोमसोम मा हामी पहिलोपटक आएछौँ। जे होस्, यस्तो लहरे लाइन बजार रहेछ। यहाँ तल हेर्नुहोस्, यहाँ तल पनि बजार छ। बढी विदेशीहरू यहाँ चाहिँ ट्रेकिङबाट आएकाहरू यहाँबाट चाहिँ पोखरातिर जाने गर्छन्। हामी पनि लगभग पोखरा जाने तर्खरमै छौँ। अब सायद हामी 4 बजीतिर यहाँबाट हिँड्नेछौँ। भोलि आज नै हामी पोखरा पुग्ने तर्खरमा छौँ। यहाँ आज एक रात बिसाएर हामी जाने तर्खरमा थियौँ, तर भोलिको लागि गाडी सिट नपाइएको हुनाले हामीले चाहिँ आजै बाटो तताउने विचार गरिरहेछौँ। जोमसोम बजार यो एकदमै रमाइलो ठाउँ रहेछ। हावा चलिरहेको छ, 12 बजी कटेर पनि हावा चलिरहेको छ। अहिले जो हामी जोमसोमको रमाइलो लिइरहेछौँ। यहाँहरू पनि केही कथम जोमसोम बजार आउनुभयो भने पक्कै पनि तपाईँहरूलाई रमाइलो हुनेछ भन्ने हामीलाई लागेको छ। र जोस जोमसोम जिन्दाबाद। अहिले म यो जोमसोमबाट ओह्रालो जाँदै अहिले हामी म्याग्दीको तातो पानी भन्नेमा छौँ र हिजो बाटो बिचमा यो ट्रक बिग्रेर हाम्रो बास चाहिँ आज यतै तातो पानीमा हुन गयो। यो सोफिया रेस्टुरेन्टमा रिसोर्टमा हिजो बसाइ भयो। यता प्रहरी चौकी छ, यताबाट जोमसोमबाट आउने बाटो हो यो। र यो जोमसोमबाट यता हुँदै हामी पोखरा जानेछौँ। र हिजो अनायासै हिजो पोखरा पुग्ने हाम्रो योजना थियो, तर हामी बाटो बिचमा ट्रक बिग्रिएकोले हामी जान सकेनौँ। र आज हामी बिहान 7:30 भइसक्यो। यो गाडी मार्फत हामी यो रिजर्भ गरेर यो गाडीबाट हामी पोखरा गइरहेका थियौँ। हिजै पुग्ने हाम्रो योजना थियो र हाम्रो बास यतै हुन पुग्यो। हाम्रो बास बस्ने ठाउँ यतै हो। हामीले यहीँ खानासाना खाएर एक रात बितायौँ र मलाई लाग्छ अब हामी निरन्तर पोखरा करिब पनि 12-1 बजीभित्र हामी पुग्नेछौँ र त्यही आशा राखेका छौँ।
सेवारो नमस्ते पोखरा। अहिले हामी पोखरामा छौँ।
नमस्ते।
केपी दाईसँग अचानक यहाँ भेट हो। केपी दाई, कस्तो छ हालखबर?
लेक साइड यहाँ एकदम ठिक छ।
लेक साइडमा अब घुमिरहनु भएको छ, के हो चुनाव लागेको हो कि यता हो?
यहाँ रमाइलो छ। मेरो घर यहाँ नजिक नजिकै हो, अलि माथि। यहाँबाट अब यसो बेला बेला आउने, यता ठाउँ यही हो, रमाइलो।
के छ, चिया पानी भयो नि होइन?
अब चिया खाने भने यता आएको
खै साथीभाइदेखि
छ, यहाँ छ,
ए यता साथीभाइहरू हुनुहुन्छ।
सब साथीभाइहरू हो। यो वरिपरि सब मेरो इष्ट मित्र नाता पाता दाजुभाइ साथीभाइ जम्मैको हो यही हो।
ए जो रमाइलो भइरहेको छ नि नेपालको बसाइ होइन?
एकदम रमाइलो छ। यता आयो भने फर्किनु मन लाग्दैन, के गर्ने, अब फर्किनु पर्छ, अब परिवार फेरि आयो।
के गर्नु त अब, फेरि हङकङ जानै पर्यो होइन? अनि के छ चुनावी माहौल कस्तो भइरहेछ नि?
एकदम गर्मागर्मी छ अहिले चुनाव, बडा रमाइलो छ।
साह्रो गर्मी भयो।
जाडो मौसम जाडो भए पनि अब
के छ अब यसपालि त आफ्नो पार्टीलाई जिताउनु पर्यो नि होइन?
अहिले चाहिँ एकदम काङ्ग्रेसको ठुलो लहर छ, पक्का छ।
पक्का?
एकदम मान्छेहरू अहिले भइरहेछन् है। अब सबै काङ्ग्रेसलाई जिताउनु पर्छ यो पटक है। दाइ अब यो मुख नहेर्ने रुख हेर्ने भन्ने भएको छ अहिले।
भन्ने रुखले चाहिँ शीतल दिन्छ नि होइन?
यो शीतलभन्दा पनि यो चाहिँ के भनेदेखि यसले चाहिँ वातावरण चाहिँ राम्रो
यस, राम्रो छ एकदम। अब के अरे अहिले ग्लोबल वार्मिङ पनि भइरहेछ होइन?
यो ग्लोबल वार्मिङको बेलामा चाहिँ यो एकदम रुख र हाम्रो देशमा पनि पुरा रुखमय हुनु पर्यो,
रुख रोपौँ, त्यसको मतलब अब रोपौँ भन्दा पनि अहिले त यसरी हानौँ भन्नु पर्यो होला नि होइन?
रुखमय हुनु पर्यो। देशमा जहाँ पनि त्यसै पनि रुखमय हुनु पर्यो, शीतल हुनु पर्यो।
एकदम शीतल प्रदान गर्ने हिसाबले हुनु पर्यो।
यो ग्लोबल वार्मिङ हिउँहरू पग्लिरहेछ होइन, पग्लन दिनु भएन।
हजुर,
अब यो हिमाल छ र न हामी छौँ, हामी टुरिस्टहरू।
पक्का। ल दाइसँग आज हामी अचानक लेक साइडमा भेटौँ, धेरै खुसी लाग्यो। अस्ति काठमाडौँ पनि आउनु भएको थियो होइन, हाम्रो भविन भाइको होइन पुस्तक विमोचन गरियो होइन।
अस्ति ए भविनजीको हाम्रो त्यहाँ उद्घाटन पुस्तक विमोचनमा तपाईँ त्यसपछि यतै हुनुहुन्छ क्या?
अनि के छ, म त्यस पछाडि चाहिँ यता मनाङ हुँदै अनि यो कोरङ्ला पास गरेर मुक्तिनाथ हुँदै यता आएको म।
ए ए हो, म त त्यसपछि उहाँ पुगेर फेरि आएको।
ए के छ अन्य हालखबर के छ?
सबै ठिकै छ, भइरहेछ एकदम।
एकदम भइरहेछ नि, राम्रो भइरहेछ होइन। ल ठिक छ, धन्यवाद। भेट भयो। हाम्रो नम्बर त त्यही हो नि होइन?
ए आइजना हो, मलाई फेसबुक मेसेन्जर सबैबाट सम्पर्क हुन्छ मेरो।
ल पक्कै पनि।
आजकल जमानामा फोन नगरेर टेन्सन छैन।
दाइ अहिले पोखरामा हुनुहुन्छ। मित्रहरू यदि तपाईँले सम्पर्क गर्न चाहनुहुन्छ भने फेसबुकदेखि लिएर सबै सञ्चार माध्यमबाट भेट्नुहुन्छ।
यहाँ बस फुलप्रसाद गुरुङ आइहाल्छ।
गुरुङ भनेपछि तपाईँहरूलाई त आइहाल्छ। ल धन्यवाद।
ल है, ल एकदम खुसी लाग्यो।
ल ल हामी एकछिन फेवाताल एकछिन घुम्न जान्छौँ, भरैतिर भेट्यो भने हामी त्यहाँ पञ्चरत्नमा आउने।
ल एकदम हजुर, ल है, भेटिन्छ ल है, हुन्छ ल है, हुन्छ ल
ल ल हस्, thank you. हस्
ल।
ल। मित्रहरू, हङकङका प्रिय मित्रसँग भेट भयो, एकदम खुसी लाग्यो। हामी अहिले फेवातालमा यसो डुङ्गा खेलौँ कि भनेर गइरहेछौँ। अहिले लेक साइडमा हामी दुईजना सपरिवार हिँडिरहेछौँ। अघि मात्र हामी लोमान्थाङको यात्रा पुरा गर्दै हामी पोखरा आइपुगेका हौँ र एकदम रमाइलो भइरहेछ। यहाँ तातो छ, पातलो लुगा, यस्तो पातलो लुगा लाए पनि हुन्छ। अनि यहाँको वातावरण एकदम काठमाडौँभन्दा क्लिन छ, त्यति के अरे धुलो छैन, वातावरण एकदम राम्रो छ।
जे होस् पोखरा चाहिँ धेरै पहिलाभन्दा डेभलप भएको रहेछ। सोधौँ भाइ, फेवाताल जानलाई कता हो? यो यसो हो। ए अब हामी फेवातालतिर मोडिँदैछौँ। यता फेवाताल हो। योभन्दा अगाडि हामी 2009तिर पनि बुवा आमा दिदीहरूसँग घुम्न आएको थियौँ। यसपालि चाहिँ हामी आफ्नो परिवार मात्रै आएका छौँ। यो चाहिँ हाम्रो ट्र्याकिङ रुट परेकोले हामी यहाँ आएका हौँ। यहाँ अगाडि फेवाताल छ। यो पहिला हामीले डुङ्गा खियाए पनि यसपालि सम्झना दोहोऱ्याउनको लागि हामी केही क्षण डुङ्गामा रमाउँ भन्ने हिसाबले हामी त्यतातिर जाँदैछौँ। यहाँ धेरै देश विदेशका मान्छेहरू रमाइलो गर्न आउँछन्। त्यो भएकोले हामी पनि रमाइलो गर्न गइरहेछौँ। फेवाताल एकदम राम्रो छ, मान्छेहरू डुङ्गा खियाइरहेछन्, हामी पनि त्यता गइरहेछौँ। जे होस् अब पोखरा एकदम रमाइलो छ। हामी केही क्षण पछाडि डुङ्गामा जानेछौँ। अहिले हामी फेवातालको छेउमा आइरहेछौँ। हामी चाहिँ यो बराही मन्दिरको वरिपरि घुम्नलाई प्रयास गरिरहेछौँ। अहिले यतातिर फेवाताल, यो हेर्नुहोस्, फेवाताल देखिरहनु भएको छ। फेवातालको अलिक छेउ हामी टिकट लिनको लागि काउन्टरतिर गइरहेछौँ। जे होस् एकदम रमाइलो छ, सुन्दर छ। हावापानी पनि एकदम राम्रो छ, धेरै गर्मी छैन, जाडो पनि छैन। अहिलेको एकदम सिजन रमाइलो रहेछ। जस एकदम खुसी लागिरहेछ।